यतिखेर म धरानको यो सुपर मार्केट भाटभटेनीमा आइपुगेको छु। अहिले यसरी यहाँको कर्मचारीहरूले यो गोदाममा रहेको सामानहरू, जुन आगो लाग्नुबाट बचेको सामानहरू चाहिँ अहिले इटहरीको भाटभटेनी शाखामा लाने काम को लागि अहिले यो गाडीमा धमाधम अहिले लोड गरिरहेको अवस्था छ। सबै भाटभटेनि सुपर स्टोरका कर्मचारीहरू हुनुहुन्छ। यतिखेर दसैँको मुखमा यसरी आफ्ना ड्युटीबाट वञ्चित हुनु पर्दाको पीडा कति होला। 210 जना जति चाहिँ यहाँ कामदारहरू जो चाहिँ यहाँ कर्मचारीहरू थिए र सबैजना त्यतिखेर बेरोजगार बनेका छन्। यसरी अहिले सबै कर्मचारीहरूको हामीले आइडी देखिरहेका छौँ। आइडी लगाएका सबैजना कर्मचारीहरू हुनुहुन्छ।
होइन, यो अलिक टुल आयो भए त सजिलो हुन्थ्यो नि।
अझै पनि यो टप फ्लोरमा धुवाँ आइरहेको छ। आगो अझै नियन्त्रणमा आइसकेको छैन। र अहिले ललितपुर महानगरपालिकाको वाहन यन्त्र हामीले देखिरहेका छौँ। र आगो निभाउन लागि चाहिँ नगर प्रहरीहरू यो चौथो तलामा गइसकेको अवस्था छ।
के बाँडिदियो, बाँड्दै बाँड्दियो।
अझै आगो नियन्त्रणमा आएको छैन, धुवाँ अझै आइरहेको अवस्था छ। र यो भित्र अझै पनि केही अराजक व्यक्तिहरू, जो आगो लगाउने व्यक्तिहरू आगो फँसेका छन् र तिनीहरूको मृत्यु भइसकेको छ भन्ने जानकारी पनि कता कता आइरहेको हुँदाखेरि अब यो आगो निभिसके पछाडि मात्र ती अराजक व्यक्तिहरूको चाहिँ शनाखत हुनेछ। यसरी यो सामानलाई चाहिँ सुरक्षित स्थानतर्फ लानको लागि चाहिँ अहिले यो गोदामभित्र रहेको स्टक सामग्रीहरू चाहिँ धमाधम अहिले यसरी लोड गर्दै इटहरी लगायत अन्य ब्रान्चहरू जहाँ जहाँ चाहिँ ब्रान्चहरू बचेका छन् त्यो स्थानतर्फ लाने काम अहिले भइरहेको छ।
त्यो मान्छेहरू माथि टप्पा बसेर
मान्छे मरेको छ। यति धेरै स्वरोजगार बनिरहेको युवाहरू अब बेरोजगार बन्ने स्थितिमा पुग्यो। जो चाहिँ जेनजिको आन्दोलनको नाम लिएर ती अराजक तत्त्वहरूले सुपर स्टोरमा चाहिँ यसरी आगजनी गरेका थिए। यो आगजनी सँगसँगै भाटभटेनि सुपर स्टोर अत्यन्त चाहिँ यो क्षतविक्षत भएको छ। अब यो स्टोर पुनः सञ्चालनमा आउनका निमित्त पुनः रूपमा यसलाई भत्काएर नयाँ बनाउनुको विकल्प हामी देख्दैनौँ। सबै चिरा चिरा फुटिरहेको अवस्था छ र यो एउटा धरानमा इतिहास मात्र रहने स्थिति बनेको छ। यो देशव्यापी रूपमा चाहिँ मिनबहादुर गुरुङ जो यसको सञ्चालक थियो, धेरै ठाउँहरूमा चाहिँ यो स्टोरको चाहिँ आगजनी भएको छ। त्यसो हुँदाखेरि यो बेलैमा सञ्चालन हुने कुरा, यो बेलैमा चाहिँ सुचारू हुने कुरा निकै कठिनाइ विषय बनेको छ। यसो हुँदाखेरि पक्कै पनि एउटा व्यावसायिक घरानामाथि जुन किसिमको एउटा कुकृत्य भएको छ यो अत्यन्त सराहनीय छ, दुःखद छ। यति धेरै चाहिँ युवाहरूको रोजीरोटी आज खुस्केको छ। रोजीरोटीमाथि उहाँहरूको चाहिँ पेटमा लात मारेको छ। यो अत्यन्त दुःखद छ, अत्यन्त निन्दनीय छ यो घटना। अनि यस स्टोरमा कार्यरत कर्मचारीहरू एकदमै मलिनमोट, एकदमै उहाँहरू नैराश्यता छाएको छ उहाँहरूको चाहिँ अनुहारमा। यो दसैँको बेला यस्तो स्थिति हुँदाखेरि पक्कै पनि जो कोही यहाँ।
काम गरिरहेका कर्मचारीहरूलाई दुःखद भने पक्कै हुने नै छ। दसैँको बोनसले परिवारलाई गुजार्ने, दसैँ पर्व राम्ररी मान्ने उहाँहरूको सङ्कल्प थियो, त्यो एउटा चकनाचुर भएको छ, अहिले खरानीमा परिणत भएको छ आज। अब यी देखिएका युवाहरू जुन 210 जना जति कार्यरत थिए, उहाँहरू अब विदेश जानुको विकल्प छैन। धरानमा यति धेरै रोजगारी दिने कुनै पनि व्यावसायिक घरानाहरू धरानमा रहेका छैनन्। यसो हुँदाखेरि यसको विकल्प भनेको फेरि बेरोजगारी उन्मुख हुनु हो, बेरोजगारी बढ्नु हो र स्वरोजगारका लागि चाहिँ देश छोड्नुपर्ने बाध्यता चाहिँ सिर्जना हुनु हो। यस्तो स्थिति छ। सबैजनाको हातमा मैलो लागेको छ। यो आगोको खरानी सबैको चाहिँ नि हातमा बेढेको छ। यस्तो विषम परिस्थिति धरानमा बनेको छ। एउटा व्यवस्थित, एउटा चाहिँ प्रतिष्ठित एउटा व्यावसायिक घरानामाथि चाहिँ आज आगजनी हुँदाखेरिको अवस्थामा चाहिँ धेरै युवाहरूको चाहिँ नि रोजीरोटी गुमेको छ। यसले युवाहरूलाई पुनः वैदेशिक रोजगारको लागि जानुपर्ने बाध्यता गराएको छ। युवाहरू बेरोजगार हुने अवस्थाहरू बनेको छ। कसैको परिवारमा एउटा लात मारेको छ, कसैको बच्चा बच्ची चाहिँ नि यही स्टोरमा काम गरेर चाहिँ जीविकोपार्जन गर्ने परिवारलाई यो बेला ठुलो वज्रपात परेको छ। यो घटनाप्रति अत्यन्त निन्दनीय खालको घटना बनेको छ। अहिले सरकार विहीन अवस्था छ। सरकारको नेतृत्व, अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्ने टकराव चाहिँ नि अहिले माथिल्लो निकायमा भइरहेको छ। सैनिक मुख्यालयमा चाहिँ यो विषयमा चाहिँ यो कसले देशको चाहिँ नेतृत्व लिने भन्ने कुराहरूमा चाहिँ अहिले बहस भइरहेको अवस्थामा यस्ता घटनाको चाहिँ जिम्मेवार, यो घटनाप्रति भएको क्षतिको जिम्मेवार चाहिँ कसले लिने भन्ने कुरा अहिलेसम्म अन्यलपूर्ण अवस्था भएको हुँदाखेरि धरानमा हुनुपर्ने जुन यस्ता व्यवस्थित घरानाहरू अझै धेरै बन्नुपर्ने छ। धरानी जनतालाई, यहाँको युवाहरूलाई स्वरोजगार गर्नका लागि धेरै चाहिँ टेवा पुग्ने थियो, जुन चाहिँ आज एउटा भएको घटना पनि तहसहस भएको हुँदाखेरि अब युवाहरूले यसको विकल्प खोज्नुपर्ने अवस्थाहरू बनेको छ। यो भग्नावशेषभित्र यो चाहिँ जुन अस्थि पञ्जर मात्र अहिले देखिएको छ, यो भित्र चाहिँ यो आगजनी गर्ने अराजक समूहको के व्यक्तिहरू फँसेका छन्। लगभग 3-4 जनाको समूह चाहिँ यो भित्र नै फँसेका छन्, आगोभित्र चाहिँ रहेको छ भन्ने जानकारी पनि भएको छ। अब यो आगो नियन्त्रणमा आइसके पछाडि ती चाहिँ नि वस्तुहरूलाई, ती चाहिँ नि तत्त्वहरूलाई, त्यो अराजक गतिविधि गर्ने चाहिँ आगोमा फँसेकाहरूलाई पनि हामी पक्कै देख्छौँ। त्यो पनि जानकारी तपाईँहरूलाई हामी भिडियोमा गर्नेछौँ। अहिलेसम्म माथिल्लो जुन यो चौथो तला, पाँचौँ तलासम्म जान सक्ने अहिले अवस्था छैन। अझै आगो निभिसकेको अवस्था नभएको हुँदाखेरि त्यहाँ गएर चाहिँ ती व्यक्तिहरू खोज्ने अथवा त्यहाँको सामग्रीहरूलाई चाहिँ निकाल्ने, हेर्ने काम अझै चाहिँ नि सम्भावना बनेको छैन। आगो नियन्त्रण भएपछि ती कुराहरू पनि पक्कै पनि बाहिर आउनेछ र ती व्यक्तिहरू को थिए, सायद ती व्यक्तिहरू यतिखेर कङ्काल मात्र छन्। यत्रो आगोको चाहिँ भोमारीमा पक्कै पनि खरानी भइसकेको हुनसक्छ। त्यसको पनि एउटा प्रक्रिया चाहिँ एउटा होला, त्यसलाई कसरी चाहिँ पत्ता लगाउने, को व्यक्ति थिए भन्ने कुरा पक्कै पनि अनुसन्धानले त्यो कुराहरूलाई छानबिन गर्नेछ। त्यो पनि हामी घटनाको बारेमा यहाँहरूलाई विस्तृत रूपमा दिने कोसिस गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई हेर्दै जानुहोला। अहिले चाहिँ यो जति पनि दृश्यमा तपाईँले देख्नु भएको छ, यो सबै कर्मचारी हुन्। भाटभटेनी सुपर स्टोर धरानमा कार्यरत कर्मचारीहरूको यो दृश्य तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ। अत्यन्त दुःखद छ, अत्यन्त पीडा छ। अहिले यो स्टोरभित्र रहेका बचेका सामग्रीहरू जुन चाहिँ उहाँको स्टक रुममा रहेको सामग्री चाहिँ अहिले निकालेर चाहिँ अन्यत्र सार्ने काम अहिले भइरहेको छ। अहिले यो भाटभटेनि सुपर स्टोरको गाडी पनि हामीले देखिरहेको छौँ। यसलाई लोड गर्दै इटहरीतर्फ लाने काम अहिले भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब यो भाटभटेनि भनेको त हाम्रो जे जस्तो हो नि, अब राजनीतिक बेमेलता आफ्नो ठाउँमा छ, विचार मिल्दैन, आफ्नै घरको परिवारसँग विचार मिल्दैन, तर यो भाटभटेनि भनेको त हाम्रो धरानको सम्पत्ति हो। सम्पत्ति आज तपाईँको जलोस्, उहाँको जलोस्, उहाँको जलोस्, चाहे मेरो जलोस्, सम्पत्ति त सम्पत्ति हो। जसको सम्पत्ति जले पनि मन दुख्नुपर्छ। मानवीय संवेदनशीलता भनेको नि यही हो हाम्रो। आज यो भनेको चाहिँ साझा सम्पत्तिको रूपमा व्यापारिक थलो भए तापनि एउटा साझा सम्पत्ति भाटभटेनि आज यसरी कालै भएर कालै मुस्लो अहिलेसम्म पनि माथिको तल्ला निभाउन सकेको छैन, भोलिसम्म पनि निभ्दैन होला भन्दै हुनुहुन्छ भाइहरूले, यहाँ कर्मचारीहरूले। त्यो भएकोले गर्दाखेरि अब आफ्नो एउटा धरानको सम्पत्ति अब यसरी निर्ममतापूर्वक चाहिँ खरानी हुँदै गर्दाखेरि, खरानी भएर जल्दै गर्दाखेरि मनमुटु दुख्नु पोल्नु स्वाभाविकै हो। यो चाहिँ भाटभटेनीमा आगो लगाएको होइन, यो विशेष गरेर हामी 1,70,000 धराने जनता छौँ। हर कोही परिवारको एकजना एकजना यहाँ ठोकिएको हुन्छ। त्यस्तै गरेर यो सयौँ अब कर्मचारीहरूको रूपमा यहाँ छन् कार्यरत। दसैँ तिहारको समयमा होइन अब यसरी बेरोजगार बन्न परेको पीडा उहाँहरूमा कति छ त्यो त हामीले महसुस गरेकै छौँ। चाहे यदि मेरै परिवार यहाँ काम गरे पनि अथवा तपाईँको परिवार काम गरे पनि काम त गरेको थिएन, एटलिस्ट कमसेकम यो राज्यले रोजगार दिन नसकेको अवस्थामा, स्थानीय सरकारले पनि रोजगारको व्यवस्थापन गर्न नसकेको अवस्थामा, व्यापारीको हिसाबमा स्थानीय तहमा भाटभटेनीले त सयौँलाई रोजगार दिइरहेको अवस्थामा आज भाटभटेनीको यस्तो दर्दनाक दृश्य देख्दाखेरि एकदमै मन दुखेको अवस्था छ।
यो घटनाको प्रकृतिलाई चाहिँ यहाँले हेर्दाखेरि चाहिँ कस्तो हिसाबले हेर्नुहुन्छ? एउटा जेनजिको आन्दोलनबाट सुरु भएको यो एउटा आन्दोलनले चाहिँ लास्टमा एउटा ठुलो चाहिँ एउटा दुर्घटना एउटा निम्ति आयो। धरान लगायत देशभरि नै यो खालको एउटा घटना निम्तिएको छ। यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
अब धरानको मात्रै होइन, देशैभरिको हाम्रै सम्पत्तिहरू खरानी भएको छ। त्यो पीडा त एक किसिमको छँदैछ, तर यो बाल मस्तिष्कबाट यत्रो ठुलो क्षति गर्ने सम्भावना एकदमै जिरो छ। उहाँहरूको अभियान भनेको चाहिँ शान्तिपूर्ण अभियानमा यो राज्यले दमन गरेकै हो। त्यो कलिला नानीहरूको टाउको, कलिलो टाउकोमा, कलिलो छातीमा ताकी ताकी हत्यारा सरकारले आक्रमण गरेकै हो, यसलाई नकार्न सकिँदैन। भोलिपल्ट पनि उहाँहरूको शान्तिपूर्णै र्याली थियो, तर अचानक जुन तरिकाले यो एउटा चाहिँ 30-40 जना चाहिँ बालबालिकाहरूले शहादत गरेको यो पुण्यको अभियानलाई, आन्दोलनलाई एउटा अलग्गै तरिकाले मोड दिएको छ। अब मलाई त अब भन्नै पर्दा अहिले टिकटकमा देखिराख्नु भएको छ, कसको संलग्नता छ, को को इन्ट्रेस्ट छ, कसले चाहिँ यो सम्पत्ति हाम्रो चाहिँ सिंहदरबार, अख्तियार, जुन महत्त्वपूर्णको डकुमेन्टहरू छ त्यहाँ अदालत जस्तो कुराहरू होइन जलाइएको अवस्था छ, तहसनहस गरिएको छ। त्यसले गर्दाखेरि प्रमाणहरू नष्ट गर्ने प्रयास भयङ्करै गरेकै हो, गरेको छ। त्यो त जेनजीहरूले गर्ने अवस्थै छैन, त्यत्रो दिमाग त्यो जेनजी नानी बाबुहरूमा त्यो जाँदैन। त्यसले गर्दाखेरि चाहिँ अब यहीँ धरानमा पनि भन्नै पर्दाखेरि भोलिपल्टको पहिलो आन्दोलन हाम्रो एकदमै सफल भएको भन्न मलाई एकदमै खुसी पनि लागेको थियो। कमसेकम हाम्रो जेनजी पुस्ताको नानी बाबुहरूले हाम्रो धरानमा चाहिँ केही त्यस्तो विध्वंस केही नगरिकन सबैतिर चाहिँ काहीँ न काहीँ गोली चलेको छ, झापा, इटरी, यहीँ इटरी हरेक ठाउँमा गोली चलिरहेको अवस्थामा, प्रहरी हस्तक्षेप भइरहेको अवस्था, प्रशासनको हस्तक्षेप भइरहेको अवस्थामा 81 चाहिँ धरानमा चाहिँ अब अन्तिमको बेलामा कोण सभा गरेर सकाउनु पर्ने अन्तिमको समयमा अब जेनजी पुस्ताको अवस्था चाहिँ स्पष्टीकरण सुन्दाखेरि उहाँहरूले 4:30 बजे नै चाहिँ आन्दोलनलाई जुन एउटा माहौल अब राजीनामा आइसक्यो। अब राजीनामा आइसकेपछि चाहिँ जेनजी पुस्ताले हाम्रो 4:30 बजेतिर नै आन्दोलनलाई चाहिँ हामीले बिट मारेर हामी आफ्नो घरमा गएको थियो। पछिल्लो अवस्थामा के भयो त्यसको जिम्मेवारी हामी हुँदैनौँ भनेर भन्नुभएको थियो। अब म पनि अब जस्तो अब साँझमा पहिलो दिन त उपस्थित हुन सकिनँ, किनभने जेनजी पुस्ताको हो, किन जाने भन्ने खालको भयो। जो कामना थियो मेरो मनबाट तर भोलिपल्ट चाहिँ अब बिट मार्ने यो कोण सभा गर्ने भएकोले गर्दाखेरि श्रद्धाञ्जली सभा गर्दैछ भन्ने कुरा थाहा पाएँ हाम्रो पत्रकार सञ्जिता धवाला बहिनीबाट। अनि हामी आउन मिल्छ कि मिल्दैन भनेर मैले क्वेसन पनि गरेँ, किन उहाँ जेनजी पुस्तामा हुनुहुन्छ। अनि भनेकोले होइन श्रद्धाञ्जलीमा त क्यान्डल बालेर निस्किनु न भइहाल्छ नि भन्ने भयो। अनि मलाई पनि त्यो क्यान्डल बाल्ने इच्छा थियो नानी बाबुहरूको, शहादत भएका नानीहरूलाई। अनि त्यो गरेर आउँदै गर्दाखेरि यहाँ एकैछिनमा अब साथीहरू, अब म आएँ, एकछिन राउन्ड गरेँ, राम्रै थियो। अचानक उहाँहरू चाहिँ छाता चोकतिर लाग्नुभयो। अनि म चाहिँ फेरि एकजना दाइ र अनि एउटा जेनजी भाइ मलाई चिन्नु हुँदो रहेछ। अनि उहाँ भएर हामी तिनजना भएर चाहिँ फोहोर सङ्कलन गर्नेतिर लाग्यौँ क्या। त्यो के अरे खाली बोतलहरू, त्यो भएको फोहोरहरू हामी सङ्कलन गर्नतिर लाग्यौँ। अनि लाग्दै गर्दाखेरि चाहिँ पछि छाता चोकमा गएर अब के के गर्नुभएछ उहाँहरूले होइन, त्यो पनि त्यो सम्बन्धी ल ठिकै छ, त्यो नर्मल हो, पार्टी कार्यालयमा आउँछन्, त्यो आक्रोश जनताको हुन्छ, त्यो ठिकै छ। र पछि त्यो हुँदै हुँदै गइसकेपछि यतातिर पनि देशी लाइनमा पनि त्यहाँ त्यो भयो, त्यो पनि ओके छ। तर त्यो फेरि भड्किँदै भड्किँदै गएर व्यक्तिको सम्पत्तिमा आक्रमण भयो। अब यहाँनिर म त्यो त्यहाँनिर त्यो भइसकेपछि म चाहिँ क्यान्डल बालेर म चाहिँ सरासर मेरो स्कुटी चाहिँ देशी लाइन माछा भुँडीमा राखेको थियो भनेर त्यही स्कुटी लिन गएर म घर निस्केँ। घरमा आउँदै गर्दाखेरि भाटभटेनीमा पसेको छ भन्ने थाहा पाएँ। फेरि पछिबाट मनोज दाईको पनि होइन एउटा वर्षौँदेखि जोहो गरेको सम्पत्तिमा चाहिँ फेरि त्यहाँनिर पनि त्यो आक्रमण भएको देखेर चाहिँ एकदमै नराम्रो लाग्यो। मैले देखिसकेपछि यस्तो हुनु हुँदैन थियो, जेनजी पुस्ताले गर्नु हुँदैन थियो, यो के गरेको यस्तो भनेर एउटा दुःख व्यक्त पनि गरेँ। अब
यो जेनजी आन्दोलनमा केही तपाईँको अराजक तत्त्वहरू हाबी भएको हो भन्ने चाहिँ एक किसिमको एउटा भनाइ अनि प्रत्यक्ष ती कुराहरू पनि आइरहेको अवस्था छ, के तथ्यहरू पनि आइरहेको छ होइन?
होइन, यो अब धरानको केही कुराहरू आउँदाखेरि चाहिँ व्यक्तिवादी भएको हो कि जस्तो फिल चाहिँ भइरहेछ। अब जे जस्तो भने मैले बारम्बार के भन्छु भने हामी राजनीतिक प्राणी भएकोले गर्दाखेरि विचार तपाईँसँग मिल्दैन, कहिले कहिले उसँग मिल्दैन, फेरि फेरि उसँग मिल्छ, फेरि अर्कोसँग मिल्दैन, फेरि अर्कोसँग, फेरि फेरि अर्कोसँग मिल्छ। यो राजनीतिक चाहिँ प्राणी भएकोले गर्दाखेरि यो विचारको चाहिँ विमर्शहरू, यो विचारको ऊहरू आदान प्रदानहरू, रिस आवेगहरू रहन्छ। तर यस्तो खालको देख्दाखेरि चाहिँ व्यक्तिवादी भएर आक्रमण गरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। यस्तो चाहिँ जेनजी पुस्ताबाट अपेक्षा गरिँदैन। तर जेनजी पुस्ता कतै चाहिँ अलिकति जेनजी पुस्ता थियो वा थिएन त्यो त म यहाँ आन्दोलनमा उपस्थित पनि थिएन। त्यो भएकोले गर्दाखेरि यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने छ। किनभने यो त अब त्यस्तो अब यो भाटभटेनी त हाम्रो सम्पत्ति हो नि त होइन। जे जस्तो भने सबैको आउने ठाउँै यही थियो, भाटभटेनी जाउँ, अब कहाँ जाउँ, कहाँ जाने अब होइन। त्यसले गर्दाखेरि
धेरैले होइन युवाहरूले रोजगार पाउनुहुन्थ्यो, टेम्पो व्यवसायहरूले पनि रोजगार पाउनुहुन्थ्यो नि त।
हो त। अब यहाँनिर पुरै टेम्पो बस्थ्यो, यहाँ सफारी बस्थ्यो, यहाँ स्टेसनै थियो, अब सबैको रोजगार मऱ्यो नि त।